तराजुमा जोखिएका आँसुहरूको, तराजुमा जोखिएका आँसुहरूको, थोपा थोपा पोखिएका आँसुहरूको, तराजुमा जोखिएका आँसुहरूको, थोपा थोपा पोखिएका आँसुहरूको, हो म तिनीहरूको मूल्य खोजिरहेछु, हो म तिनीहरूको मूल्य खोजिरहेछु। तराजुमा जोखिएका आँसुहरूको, थोपा थोपा पोखिएका आँसुहरूको, हो म तिनीहरूको मूल्य खोजिरहेछु। परेलीमा रोकिएका आँसुहरूको, तराजुमा जोखिएका आँसुहरूको, थोपा थोपा पोखिएका आँसुहरूको।
दैव तेरो तराजुको पाला ठिक भएन, दैव तेरो तराजुको पाला ठिक भएन, दुःख सुख भाग लगाउने चाला ठिक भएन, दुःख सुख भाग लगाउने चाला ठिक भएन, दैव तेरो तराजुको।
जिन्दगी यस्तै रहेछ, न त कोही मान्छेहरूले आफ्नो सम्झिन्छन्, न त कोही अदृश्य भगवानले फू गरेर जिन्दगी परिवर्तन गरी बाँच्ने साहस दिन्छन्। जिन्दगी जस्तो थियो त्यस्तै छ, जहाँ थियो त्यहीँ छ। जिन्दगीमा जोडिन आएका केही मान्छेहरू आफ्नो पावर देखाएर जान्छन्। आखिरीमा जसको साथ खोजे पनि, जीवन साथी रोजे पनि दुःखमा बाँच्ने त एक्लै रहेछ। कोही आफ्नो हुँदैन रहेछ यहाँ। आफ्नो हुन्छ त केवल यही हार खाइसकेको आफ्नै मन अनि शरीरका केही अस्थि पञ्जर, बस यति हो। आजभोलि सम्बन्ध विच्छेदका समाचारहरूले मलाई अजीब बनाउन थालेको छ। एउटा भगवानको अगाडि, सारा दुनियाँको अगाडि, बलिरहेको अग्निको अगाडि जीवनभर कहिले छुटिन्नु भन्दै खाएका कसम त झुटा हुँदा रहेछन्। जहाँ वैसको आवेगमा गरिएको प्रेमको के कुरा गर्नु। मैले कतै भेटाए थिएँ, विश्वास एउटा छोटो शब्द हो, यो जम्मा 4 अक्षरको हुन्छ। यसलाई पढ्नको लागि मात्र 1 सेकेन्ड लाग्छ, सोच्यौ भने 1 मिनेट लाग्छ, बुझ्नको लागि एक दिन लाग्छ, तर साबित र स्वयं विश्वास गर्नको लागि पूरा जिन्दगी लाग्छ। कतिपटक त्यही विश्वास गरिएको मान्छे नै राक्षस भइदिन्छ, कतिपटक एउटा मामुली विश्वासले सोझो मान्छेलाई नै राक्षस बनाइदिन्छ। सायद बुढापाकाहरू ठिकै भन्थे, मूर्खहरूको हुलमा गएको एउटा राम्रो मान्छे पनि एक दिन मूर्खै बन्छ। भविष्य राम्रो बनाउने आकांक्षाले कतिको वर्तमान नै बिग्रिएको छ यहाँ। मानिस मात्रै यस्तो प्राणी हो जसलाई हिजो र भोलि थाहा हुन्छ, बाँकीहरू कसैलाई हिजो र भोलि थाहा हुँदैन। जब हामीलाई काम गर्नुपर्ने हुन्छ हामी भोलि गरौँला भन्छौँ, पढ्न अल्छी लाग्छ अनि भोलि पढौँला भन्छौँ। तर जंगलमा गीत गाउने कोइलीलाई हेर्नुहोस्, जब गीत गाउनु पर्ने हुन्छ उसले कहिले आज अल्छी लाग्यो भोलि गाउँछु भन्दैन। हामी भोलिको लागि अकुत सम्पत्ति जोड्नको लागि आज भोकभोकै दौडिन्छौँ, तर कहिल्यै हरिणले भोलिको लागि घाँस थुपारेको देख्नु भएको छ? हामी हिजो असफल भयौँ भनेर आज कुनै प्रयास गर्दैनौँ, तर हिजो बादल लाग्यो भनेर आज घाम नचुल्केको तपाईँले कहिले देख्नु भएको छ? शिशिरमा पात झर्यो भनेर वसन्तमा पालुवा नफेरेको रुख देख्नु भएको छ? यसर्थ विगतलाई बिर्सिनुहोस्, भविष्यलाई नसाच्नुहोस्, वर्तमानमा बाँच्नुहोस्। हौ, भगवानले एउटा गल्ती गरेको छ, मान्छेलाई यसले एक्लै जन्माइदियो तर एक्लै बाँच्नै नसक्ने बनाइदिएको छ। जिन्दगीमा अझै कति दुःख झेल्नु छ, सकिन्छ एक्लै बाँच्ने प्रयास गर्नुहोस्। कसैको सहयात्री बनेर त्यसलाई भोलिको एउटा तितो सपना नबनाउनुहोस्। भन्छन् नि, मोटर चल्ने बानी परेको मान्छे हिँड्न सक्दैन। मैले कतै पढेको थिएँ, जसले तिमीलाई घात गर्छ त्यसलाई काँडा बन्ने श्राप नदेऊ, काँडाले फेरि पनि दुःख दिन्छ। धोकेबाजलाई फूल बन्ने आशिष देऊ। हेर्नुहोस् यहाँ कति हाँसिरहेछन्, अरूको दुःख हेर्दै नाचिरहेछन्। हेर्नुहोस् यहाँ कति हाँसिरहेछन्, अरूको दुःख हेर्दै नाचिरहेछन्। बिचरा गरिबहरूको तर्र आँसु झर्छ, उनीहरू आँसु पुछेर बाँचिरहेछन्, उनीहरू आँसु पुछेर बाँचिरहेछन्।
सुखीलाई सुखै सुख, दुखीलाई चोटै चोट। हो।
सुखीलाई सुखै सुख, दुखीलाई चोटै चोट। दैव तेरो नियतिमा किन यस्तो खोट, दैव तेरो नियतिमा किन यस्तो खोट, किन यस्तो खोट, दैव तेरो तराजुको।
जिन्दगी पनि बडो अचम्मको छ। जनावरमा एउटा अनौठो गुण हुन्छ। उनीहरूले बच्चाहरू आफ्नो आहारा आफै खोज्न सक्ने हुँदा बित्तिकै उनीहरूलाई आफूभन्दा टाढा धपाइहाल्छन्। तर मान्छेको जात भने 28 वर्षको छोरो घरमा टिभी हेरेर बस्छ, 60 वर्षको बाउ छोरालाई सम्पत्ति जोडिदिन रात दिन मेहनत गर्छ। यस्तो छ यहाँको नीति, सुखीलाई सुखै सुख, दुखीलाई चोटै चोट। लौ, अब त बानी नै परिसक्यो यी मान्छेका व्यवहारहरूले। यो मान्छेको लीला पनि साह्रै अपरम्पार छ। दुःखको कुरा गर्यो, मैले जति दुःख कसैले पाएको छैन भन्छ। सुखको कुरा गर्यो, म जति सुखी कोही छैन भन्छ। यसरी आफूले आफैलाई बेवकुफ बनाएर जिन्दगी हो कि कुन्नी के हो, त्यसलाई पनि परिवर्तन गरेर देखाइदिन्छु भनेर लागि परिरहेका छौँ हामी। आजकल इन्टरनेटको भर्चुअल जमाना छ। जिन्दगी नै सामाजिक सञ्जालसँग जोडिएको छ। हामी समयको कुनै एक कालखण्डमा कुनै एक मान्छेलाई नै विशेष ठानेर हरदम उसैसँग च्याट गरिरहेका हुन्छौँ। फेसबुकमा पनि त्यही व्यक्तिलाई खोजिरहन्छन् हाम्रा आँखाहरू र कुराकानी गरिरहन्छन् औँलाहरू। तर यो सम्बन्धको पनि एउटा सीमा रहन्छ। जब कुरा गर्ने विषयहरू लगभग सकिँदै जान्छन् तब कुराकानी पनि पातलिँदै जान्छ। हिजोका मन मिल्ने साथीहरू अब हल्का फुल्का लाइक र कमेन्टमै सीमित हुन्छन्। त्यही औपचारिक सम्बन्ध पनि धमेलिँदै जान्छ र बिल्कुल अपरिचित जस्तै हुन पुग्छ। अनि म्यासेन्जरको च्याट बक्स अर्कै साथीले लिन थाल्छ। मैले भन्न खोजेको के हो भने आउने जाने मिलन बिछोड समयले गराउने कार्यहरू सबै जिन्दगीका पाटाहरू हुन्। एउटै मान्छे साथीको रूपमा जिन्दगीभर रहन सक्नु एउटा असामान्य अवस्था हो। यसरी सम्बन्धलाई जोगाउने कला कोही कोहीसँग मात्र हुन्छ, नत्र त ठ्याक्कै यस्तै हुन्छ। हिजो नजिक भएकाहरू आज टाढा भइदिन्छन् र आज नचिनेकाहरू भोलि नजिक भइदिन्छन्। मैले फेसबुकमा भेटाएको मान्छे बस्ने त झुपडीमै हो, ठूला ठूला महलमा त कुकुरहरू मात्रै बस्छन्, किनकि झुपडीमा लेखिएको हुन्छ अतिथि देवो भव, तर महलमा लेखिएको हुन्छ कुकुरदेखि सावधान। निकै मन छोइथ्यो यो वाक्यले। यो वाक्य पढेपछि मलाई लागेथ्यो महलमा बस्ने कुकुरहरूले झुपडीमा बस्ने मान्छेहरूलाई सधैँ पुच्छर हल्लाइरहे। महात्मा गान्धीले कुनै समय भनेका थिए, life as if you were to die tomorrow, learn as if you were to live forever. अर्थात् यदि तिमी बाँचेको भए भोलि मर्ने थियो, यदि तिमी सिकेको भए सधैँ बाँचिरहने थियो। खैर, केही मान्छेहरू हुन्छन् उनीहरूलाई जति भने पनि लाग्दैन। जन्मसँगै लिई आएको तन बेचिन्छ, धनी बन्ने लालच चढ्छ, मन बेचिन्छ। जन्मसँगै लिई आएको तन बेचिन्छ, धनी बन्ने लालच चढ्छ, मन बेचिन्छ। अरे वाह जसले सम्बन्ध जोगाउन खोज्छ, तर त्यही मान्छेको बन्धन बेचिन्छ, तर त्यही मान्छेको बन्धन बेचिन्छ।
तनै त हो न्याय मूर्ति बराबरी पार्ने, तनै त हो न्याय मूर्ति बराबरी पार्ने। अभिभारा तेरो नै हो सबको दुःख टार्ने, अभिभारा तेरो नै हो सबको दुःख टार्ने, सबको दुःख टार्ने। दैव तेरो तराजुको पाला ठिक भएन, दुःख सुख भाग लगाउने चाला ठिक भएन, दुःख सुख भाग लगाउने चाला ठिक भएन। दैव तेरो तराजुको।
जिन्दगीमा केही पनि ठिक हुँदैन, धैर्य गर्नुहोस्, त्यो कहिल्यै बेठिक हुँदैन। कति शत्रुहरू कराउँदै जान्छन्, ढुक्क हुनुहोस्, तिनको कहिल्यै जित हुँदैन। कसैको सम्झनालाई मनमा अल्झाउँछ, एकैछिनमा जान्छ तर तहल्का मचाउँछ। आफ्नै मनलाई आफैबाट टाढा पुर्याइदिने नमेटिने याद हो यो याद बल्झाउँछ। तिहार मनाइसक्नु भएको तपाईँ, छठ पर्वलाई पनि विदाई गरिसक्नु भएको तपाईँ, अनि कतै कतै चाहिँ मङ्सिर लागेर साह्रै चिन्तित भइरहनु भएको तपाईँ, सबैलाई नमस्कार। म महेश भूषाल। वैवाहिक जीवनमा जुटेकाहरू र प्रेम सम्बन्ध छुटेकाहरूलाई आज पनि एकैछिन भुलाउन आइपुगे सारथी घनश्याम पौडेलसँगै। लड्नेहरूको र उठ्नेहरूको, सिसा जस्तै भाग्य फुट्नेहरूको, यहाँ त प्रतिस्पर्धा चलिरहेछ टुटाउनेहरूको र टुट्नेहरूको। नमस्कार, सुस्वागतम। आज पनि मनै ओछ्याएर स्वागत। रेडियो देउराली अर्घाखाँचीको उत्पादनमा कार्यक्रम नमेटिने याद रेडियो देउराली 101 मेगाहर्जको स्टुडियोबाट देशका विभिन्न रेडियो स्टेशनहरूमा एकैसाथ सुनिरहनु भएको छ। तपाईँ कार्यक्रम सुनिरहनुभएका एफएम स्टेशनहरू नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँची, रेडियो माण्डवी 97 र 90 megahertz Pyuthan, radio Malika FM 97.4 megahertz Kalikot, radio morning star FM 90 megahertz Nepalgunj, radio Manaslu FM 103.9 megahertz Gorkha र अनलाइन रेडियो सप्तरङ्गी एफएम मुम्बईबाट तपाईँ यो कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। र नयाँ एफएम को स्टुडियोमा हुनुहुन्छ आज लामो समयपछि नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीका अध्यक्ष आदरणीय दाजु रमेश नेउपाने, आभारी रहनेछु दाईप्रति। सँगै हुनुहुन्छ विक्रम विश्वकर्मा, विष्णु खनाल, उहाँहरू तिनैजनाको साथ पाइराखेको छु मैले। सँगै रेडियो मालिका एफएम 97.4 मेगाहर्ज कालीकोटको प्राविधिक कक्षमा हुनुहुन्छ Pushparaj Bhattarai, radio morning star FM 90 megahertz नेपालगञ्जको प्राविधिक कक्षमा हुनुहुन्छ ज्ञानु गौतम, सँगै अनलाइन रेडियो सप्तरङ्गी एफएम मुम्बईको प्राविधिक कक्षमा हुनुहुन्छ राज भण्डारी। सबैप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसैगरी तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.nayafm.com बाट विश्वभर एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो नमेटिने याद, प्रेममा आधारित रेडियो कार्यक्रमको आज हामी सयौं श्रृङ्खला पछिको पहिलो श्रृङ्खला अर्थात् 101औं श्रृङ्खलामा उपस्थित भइरहेका छौँ। क्रमशः चिसो बढिरहँदा बाहिरको वातावरणमा पनि क्रमशः परिवर्तन भए जस्तो त्यो अनुभूति तपाईँले सङ्गालिरहनु भएको छ होला। हामी भने त्यही अनुभूतिसँगै बाहिरको वातावरणलाई साँची राख्दै एकैछिन भए पनि तपाईँका यादहरू बल्झाउने त्यो प्रयासमा जुटिरहेका छौँ। यतिखेर रेडियो देउराली 101 मेगाहर्जको प्राविधिक कक्षमा मेरो सिसा पारीपट्टि हुनुहुन्छ घनश्याम पौडेल अनि आवाजमा यो सिसा वारीपट्टि म छु महेश भूषाल र तपाईँसँगै हुनुहुन्छ हामी माझ कति हो कति श्रोताहरू। र तपाईँसँग पनि साहित्यिक रचना, गजल अथवा मुक्तकहरू छन् भने 077 420 381 नम्बर पुरानै हो, डायल गर्न सक्नुहुनेछ। यो नम्बर प्रयोग गरेर तपाईँ आउन सक्नुहुनेछ। याद गर्नुहोस्, तपाईँको प्रस्तुति सुनाउनको लागि मात्रै रहने छैन, जित्नको लागि पनि रहनेछ। यो अपेक्षाका साथ आउनुहोला। र मैले धेरै कुराको जानकारी गराउनु पर्नेछ। हामी एसएमएस अनलाइनको यो सेगमेन्ट आजदेखि लिएर आएका छौँ, किनकि नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीका अध्यक्ष नभएर स्टेसन म्यानेजर हरिप्रसाद भूषाल, आदरणीय दाई हरिप्रसाद भूषालले एनटिसीको रु 100 बराबरको रिचार्ज कार्ड प्रत्येक श्रृङ्खलामा सौजन्य गर्ने भनेर मलाई जानकारी गराउनु भएको थियो। धेरै धेरै आभारी रहनेछु दाजुप्रति। त्यसै गरी गत श्रृङ्खला सयौं श्रृङ्खलामा हामीले एसएमएस अनलाइनको सेगमेन्ट राखेका थियौँ, जहाँ एसएमएसहरू प्राप्त भएका थिए र म विजेताको नाम पनि आज लिएर आएको छु। हामी एसएमएस अनलाइनको यो सेगमेन्ट आजबाट सुरुवात गरेका छौँ। मोबाइलको म्यासेज बक्समा जानुहोस्, नमेटिने यादको सर्ट फर्म NY type गर्नुहोस् अनि आफ्नो नाम र ठेगाना लेखी 9851062405 मा एसएमएस गर्नुहोस्। एसएमएस पठाउनु हुने मध्येबाट आजको श्रृङ्खलामा दुईजना साथीले एनटिसीको रु 100 बराबरको रिचार्ज कार्ड पाउनुहुनेछ। एउटा रिचार्ज कार्ड सौजन्य गर्नुभएको छ नयाँ एफएमका स्टेसन म्यानेजर हरिप्रसाद भूषालले, सँगै अर्को रिचार्ज कार्ड आजको श्रृङ्खलालाई मात्रै अर्को रिचार्ज कार्ड सौजन्य गर्नुभएको छ बाबुराम थापा मगर अर्घाखाँची, हाल मध्य क्षेत्रीय दङ्गा नियन्त्रण प्रहरी गण हेटौडा मकवानपुरमा हुनुहुन्छ उहाँ। आजको श्रृङ्खलाको लागि रिचार्ज कार्ड सौजन्य गर्नुभएको छ। दुईजना साथीले आजको श्रृङ्खलाबाट उत्कृष्ट दुईजना साथीले रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुनेछ गोलाप्रथाद्वारा। उत्कृष्ट भन्दा पनि गोलाप्रथाद्वारा दुईजना साथीले एसएमएस पठाउनको लागि मोबाइलको म्यासेज बक्समा जानुहोस्, नमेटिने यादको सर्ट फर्म NY type गर्नुहोस् अनि 9851062405मा एसएमएस गर्नुहोस्। र गत श्रृङ्खलामा एसएमएस अनलाइनको विजेता साथी मैले लिएर आएको छु, म नाम पढिहाल्छु। गत श्रृङ्खलाको विजेता साथी गोपाल गुरुङ पल्साङ गोर्खाको साथी, एनटिसीको रु 100 बराबरको रिचार्ज कार्ड जित्ने साथी, सँगै एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड जित्ने साथी गोमा आचार्य मरिङ अर्घाखाँची, दुवैलाई बधाई। सयौं श्रृङ्खलामा एसएमएस अनलाइनको सेगमेन्टबाट विजेता घोषित हुनुभएको छ। र म अब स्पोन्सरतर्फ लाग्छु। स्पोन्सर कार्यक्रमलाई स्पोन्सर गर्ने सौजन्यदाताहरू उमेश छापाखाना प्रोप्राइटर हुनुहुन्छ Umesh Ghimire, IT link computer institute and tuition centre, Sandhikharka 2 Pragati Bazaar Ghonche खोला पुलको नजिकै रहेको छ। विभिन्न विषयका ट्युसन कक्षाहरू जिल्लामै विगत 3 वर्षदेखि उत्कृष्ट नतिजा निकाल्न सफल शिक्षकद्वारा अध्यापन सँगै 100% ग्यारेन्टीका साथ पठन पाठन सँगै कम्प्युटर सम्बन्धी सम्पूर्ण कामहरू त्यहाँ गरिन्छ। प्रोप्राइटर हुनुहुन्छ Vishnu Prasad Bhusal and Narayan Prasad Bhusal. Phone number 9857063517 र 9857062780। अर्को संस्था आज फोन सम्पर्कमा आउनुहुने मध्येबाट उत्कृष्ट एकजनालाई फ्री लन्च या डिनरको व्यवस्था गरेको छ। क्रिस्टिना फ्यामिली रेस्टुरेन्ट, सन्धिखर्क नगरपालिका 1, रेड क्रस मार्ग, शान्ति बगैँचाको उकालोनिर रहेको छ। थप जानकारीको लागि 077 420 153मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सँगै अर्को संस्था रहेको छ डिभर्ना सु सेन्टर, सन्धिखर्क 6 ब्याङ्क रोड अर्घाखाँचीमा रहेको छ, जहाँ sports shoes, party shoes, school कलेजका जुत्ता चप्पल होलसेल रूपमा पाइनुका साथसाथै अर्डर अनुसारका जुत्ता चप्पलहरू उपलब्ध गराइन्छ। प्रोप्राइटर हुनुहुन्छ कमल नेपाली र त्यहाँको कन्ट्याक्ट नम्बर 98 5 98 475 77075। हामी जुटिरहेका छौँ कार्यक्रम नमेटिने यादको 101औँ श्रृङ्खलामा। र मैले आज एउटा छुट्टै किसिमको विषय लिएर आएको छु। म फोन सम्पर्कमा आउने साथीलाई भन्दा पनि यो विषयलाई केही जोडेर फोन सम्पर्कमा आएको साथीलाई लिनेछु। फेसबुकमा धेरै चर्चा परिचर्चा भएको विषय आज मैले लिएर आएको छु। अधिकांश रूपमा हेऱ्यो भने अधिकांश मान्छेको प्रेम धोकामा परिवर्तन हुन्छ। दुनियाँमा 90% मान्छेको प्रेम असफल हुन्छ। यी 90% मान्छेमध्ये केहीले मर्ने र मार्ने घटनाहरू गर्छन्, केहीले यही प्रेमको धोकाबाट नयाँ पाठ सिकेर अगाडि बढ्छन्। आज मैले लिएर आएको विषय प्रेम सम्बन्धमा धोका पाउनु राम्रो हो या नराम्रो हो, यो विषयमा धेरै चर्चा परिचर्चा पनि भएको थियो फेसबुकमा। कतिले राम्रो हो भन्नुभएको थियो, कतिले नराम्रो हो भन्नुभएको थियो। यो विषयमा हामी एकैछिनपछि छलफल गरौँला। कोही हुनुहुन्छ फोन सम्पर्कमा? कार्यक्रमको पहिलो सहभागी साथी। हेलो,
हेलो,
हजुर नमस्कार।
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म खतरगञ्जबाट सागर बुढा।
सागर बुढा थोकी छत्रगञ्जबाट है।
हजुर हो।
सागरजी के गर्नुहुन्छ छत्रगञ्जमा?
म यत्तिकै बस्दैछु।
बस्दै हुनुहुन्छ।
बस्ती भन्नु।
सागरजी कार्यक्रममा पहिलोपटक फोन सम्पर्कमा आउनुभयो?
पहिलोपटक नै हो भनौँ।
पहिलोपटक फोन सम्पर्कमा।
हजुर,
अनि के गर्नुहुन्छ सागरजीले छत्रगञ्जमा?
म यत्तिकै बसोबास गर्दैछु।
ए बसिरहनु भएको छ, कार्यक्रम सुनिरहनु भएको छ है।
सुन्दैछु।
अनि के लिएर आउनु भएको छ आजको श्रृङ्खलामा?
यसो मुक्त भन भनेर।
हुन्छ, सुरुवात गरिदिनुहोस् तपाईँको मुक्तक।
तिमी जुन भनेर म तारा भनेर, तिमी जुन भनेर म तारा भनेर, तिम्रो लागि संसार सारा भनेर, तिमी जुन बनेर म तारा भनेर, तिम्रो लागि संसार सारा भनेर, पिरतीको धुन सुनौला हामी, पिरतीको धुन सुनौला हामी, खोला नाला छाँगा सारा भनेर, तिमी जुन म तारा भनेर, तिम्रा लागि तारा भनेर।
तपाईँको सधैँ यस्तै प्रेम सुन्न पाइयोस्, त्यही प्रेममा मिठो माया बुन्न पाइयोस्। तपाईँको सधैँ यस्तै प्रेम सुन्न पाइयोस्, त्यही प्रेममा मिठो माया बुन्न पाइयोस्। असल प्रेमीहरूको प्रतियोगिता हुँदा, असल प्रेमीहरूको प्रतियोगिता हुँदा ढुक्कसँग तपाईँको नाम सुन्न पाइयोस्, ढुक्कसँग तपाईँको नाम सुन्न पाइयोस्। नमस्कार, छुटिन्छौँ।
नमस्कार।
गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नुहोस् 077 420 381 को बाटो। यो नम्बर हामीले खुला गरिरहेका छौँ। प्रेम सम्बन्धमा धोका पाउनु राम्रो हो या नराम्रो, यो विषय आज हामीले लिएर आएका छौँ। जहाँ लगाव हुन्छ त्यहाँ इच्छा हुन्छ, अनि जहाँ इच्छा हुन्छ त्यहाँ अपेक्षा हुन्छ। जब त्यो अपेक्षा पूरा हुँदैन तब हामी भन्छौँ धोका भयो। अब ध्यान दिनुहोस्, वास्तविक प्रेममा न कारण हुन्छ न अपेक्षा हुन्छ, न त धोका नै हुन्छ, केवल त्यहाँ त प्रेम मात्र हुन्छ। एउटा कुरा याद गर्नुहोस्, प्रेममा झुकाव हुन्छ, लगाव हुँदैन। वियोग हुन सक्छ तर कहिले धोका हुँदैन। एकपटक गहिरो दिमागले सोच्नुहोस्, तपाईँसँग प्रेममा रहेको मान्छे जब छुटिन्छ तब ऊ रित्तै जान्छ, तपाईँबाट केही खोसेर लुटेर लगेको हुँदैन त्यसले। तर हामी उसलाई सिधै आरोप लगाउँछौँ उसले मलाई धोका दियो भनेर। प्रेम गर्दा गर्दै त्यहाँ धोका भयो भने बुझिन्छ त्यो माया प्रेम थिएन, केवल एउटा भ्रम मात्रै थियो। माया गर्नु भनेको कसैको साथ पाउनु मात्रै होइन, यो गर्छु भनेर गरिने कुरा पनि होइन, मार्छु भनेर मारिने कुरा पनि होइन। मलाई त यस्तो लाग्छ, यदि कुनै पनि मान्छेले कसैलाई प्रेम गरेको छ भने उसले आफ्नो मनमा प्रेम असफल हुने अथवा प्रेममा धोका हुने डर पालेर प्रेम गरिरहेको हुन्छ। 100% म यो कुरामा विश्वास गर्छु। उसले मेरो प्रेम सफल हुन्छ, म सफल बनाउँछु भनेर कदापि सोचेको हुँदैन उसले, किनकि यस्ता धेरै प्रेमहरू देखेको हुन्छ उसले। दुनियाँमा भएका अधिकांश प्रेम असफल भएको उसले देखेको हुन्छ र आफ्नो प्रेम पनि कहिले सफल हुन्छ भनेर कदापि सोचेको सम्म हुँदैन उसले, र त प्रेम असफल हुन्छ। किन यस्तो हुन्छ? म एकैछिनपछि यो विषयमा जोड्नेछु। कोही हुनुहुन्छ कार्यक्रमको दोस्रो सहभागी साथी? हेलो,
हेलो दादा नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म डिभर्नादेखि ध्रुव राजकुमार।
ध्रुवराजजी डिभर्नाबाट।
हजुर,
आज फोन सम्पर्कमा अलिकति डिस्टर्ब आइरहेको छ। ध्रुवराजजी के गर्नुहुन्छ डिभर्नामा?
के गर्ने, यत्तिकै बस्ने।
बस्नु मात्रै?
यत्तिकै भनौँ।
बस्नुको अलावा केही गर्नुहुन्छ कि?
नै यत्तिकै।
कार्यक्रम सुनिरहनु भएको छ?
हजुर,
हुन्छ, तपाईँको पनि प्रस्तुतितर्फ लाग्छौँ। के लिएर आउनु भएको छ?
मुक्तक लिएर आएको दादा।
सुरुवात गरिदिनुहोस्।
ल, मेरो मुटु निकाली तिमीले अन्तै बेचेर गयौ किन, मेरो मुटु निकाली तिमीले अन्तै बेचेर गयौ किन, अलिकति भएको रगत चुहाई चुहाई तस्बिर अरे खिचेर गयौ किन, मेरो मुटु निकाली तिमीले अन्तै बेचेर गयौ किन, अलिकति भएको रगत चुहाई चुहाई तस्बिर अरे खिचेर गयौ किन, के नै गल्ती गरेको नै थिएँ र मैले, के गल्ती गरेको नै थिएँ र मैले, चिताको त्यो खरानी अझै मिचेर गयो किन, मेरो मुटु निकाली तिमीले अन्तै बेचेर गयो किन, अलिकति भएको रगत चुहाई चुहाई तस्बिर अरे खिचेर गयो किन। यति नै हो दादा।
यो प्रेम भन्ने जातै अचम्मको, मिलन बिछोडको खातै अचम्मको। यो प्रेम भन्ने जातै अचम्मको, मिलन बिछोडको खातै अचम्मको। जति बचाउन खोज्यो मरिगए नसकिने, जति बचाउन खोज्यो मरिगए नसकिने, एउटा छोड्ने अर्को समात्ने हातै अचम्मको, एउटा छोड्ने अर्को समात्ने हातै अचम्मको। ध्रुवराजजी छोडिन्छौँ, नमस्कार।
हजुर दादा, नमस्ते।
ध्रुवराजजी आउनुभएको थियो डिभर्नाबाट, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो। यो नम्बर हामीले खुला गरिरहेका छौँ। प्रेम सम्बन्धमा धोका पाउनु राम्रो हो या नराम्रो हो भनेर मैले फेसबुकमा स्ट्याटस राखेको थिएँ। एकदम धेरै प्रतिक्रिया आयो, धेरै आलोचना पनि आयो, यो विषय भएन भन्दै धेरै साथीहरूले पनि मलाई गाली गर्नुभएको थियो। आक्रोश हुँदै विराज मुखियाले कमेन्ट गर्नुभएको थियो, वाइ हात यो विषय नै भएन, जेपिटी धोका पाउनु पनि कहिले राम्रो हुन्छ भनेर। मैले जवाब पनि फर्काएको थिएँ। एकपटक स्वर सम्राट नारायण गोपालको इतिहास पढ्नुहोस्, प्रेममा धोका पाएर कसरी उनी गायक बने। गायक रामकृष्ण ढकालको इतिहास पढ्नुहोस्, प्रेममा धोका पाउँदा उनी कसरी गायक बने। एकपटक साधारण प्रेममा धोका खाएको मान्छेलाई सोध्नुहोस्, उसलाई प्रेमले कति नयाँ कुरा सिकाएको छ। यहाँ अधिकांश मान्छेलाई गजल कोर्ने, मुक्तक कोर्ने बनाएको छ प्रेमले, गीत गुनगुनाउने बनाएको छ प्रेमले। धोका दिएको मान्छेलाई केही राम्रो मान्छे बनेर देखाउँछु भन्दै अघि बढ्नु पनि त प्रेममा धोका पाउनुको फाइदा हो नि भनेर मैले बताइदिएको थिएँ। हुनसक्छ केहीलाई फाइदा गर्ला, केहीलाई बेफाइदा गर्ला यो प्रेमले। यहाँ अधिकांशको प्रेम असफल हुन्छ। मैले अघि पनि भने 90% मान्छेको प्रेम असफल हुन्छ दुनियाँमा। यदि 90% मान्छेले नै काटमार गर्ने, धोका पाउँदा मर्ने र मार्ने घटनाहरू गरेको भए आज यो दुनियाँ रहने थिएन होला। त्यसैले मलाई त यस्तो लाग्छ, धोका पाउँदा निकै कम मात्रामा, कम मात्र मान्छेले मारकाट गर्ने, मर्ने र मार्ने घटनाहरू गर्छन् जस्तो लाग्छ। अधिकांश मान्छेहरूले त उसलाई बिर्सेर अर्को नाता गाँस्न चाहन्छन्। त्यसैले केही नयाँ कुरा सिकेर अघि बढ्न चाहन्छन् जस्तो लाग्छ।
यही भनेर जवाब फर्काइदिएको थिएँ मैले। के अघिको श्रृङ्खलामा पनि भनेको थिएँ, यहाँ अधिकांशलाई कलाकार र सङ्गीतकार प्रेमले बनाएको छ, प्रेमको धोकाले बनाएको छ। प्रेममा धोका पाउँदा केही मान्छेहरू मारकाट गर्लान्, तर सबै मानिसहरू त्यस्ता हुँदैनन्। आजको विषयमा हामी छलफल गरिरहेका छौँ। तेस्रो सहभागी साथी आउने तयारीमा हुनुहुन्छ। यो समयमा म एउटा मुक्तक यहाँनिर पढ्छु। दीपक अन्जान पराजुली केरुङ्गा अर्घाखाँचीको साथी। कतिलाई छुटाउने छ मङ्सिरले, कतिलाई जुटाउने छ मङ्सिरले, थाहा छैन ककसलाई के के दिन्छ, मेरो भने सर्वस्व लुटाउने छ मङ्सिरले। कतिलाई छुटाउने छ मङ्सिरले, कतिलाई जुटाउने छ मङ्सिरले। दीपक अन्जान पराजुली केरुङ्गा अर्घाखाँचीका साथीको मुक्तक मैले यहाँनिर पढेँ। अर्को मुक्तक पढ्छु, प्रदेशी शिव श्रेष्ठको मुक्तक। उहाँले ठेगाना लेख्नु भएको छैन। चोट दिनेलाई हँसाइदिन्छु म, पीडा दिनेलाई बधाई दिन्छु म। चोट दिनेलाई हँसाइदिन्छु म, पीडा दिनेलाई बधाई दिन्छु म। मेरा आँसु झर्दा रमाउने मान्छे, तिमी खुसी हुँदा रमाइदिन्छु म, तिमी खुसी हुँदा रमाइदिन्छु म। प्रदेशी शिव श्रेष्ठको मुक्तक। कोही हुनुहुन्छ तेस्रो सहभागी साथी लाइनमा? आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
स्वर्गद्वारीबाट तुलसा घरती मगर।
तुलसाजी स्वर्गद्वारीबाट।
हजुर,
निकै लामो समयपछि तपाईँसँग कुराकानी भयो। के गर्दै हुनुहुन्छ तुलसाजी स्वर्गद्वारीमा?
अहिले चाहिँ तपाईँको कार्यक्रम सुनेर बसिरहेको छु।
कार्यक्रम सुन्दै हुनुहुन्छ, मलाई पनि थाहा छ। कार्यक्रम सुन्नुको अलावा के गर्नुहुन्छ भनेर सोधे।
ए पढ्छु।
पढ्नुहुन्छ कहाँ कतिमा?
स्वर्गद्वारीमा नै हो, 10मा।
ए कक्षा 10मा। पढाइ राम्रै छ है?
हजुर हजुर, राम्रो छ।
आजको प्रस्तुतितर्फ लागौँ। त्यसो भए के लिएर आउनु भएको छ?
मुक्त।
सुरुवात गरिदिनुहोस्।
एक छाप टार्न मुस्किल पर्छ, कार माग्छौ दाइजो, त्यसैमाथि हिराको हार माग्छौ दाइजो। एक छाप टार्न मुस्किल पर्छ, कार माग्छौ दाइजो, त्यसैमाथि हिराको हार माग्छौ दाइजो। आखिर जीवन जिउने तिमीले मसितैकी ढामसित, आखिर जीवन जिउने तिमीले मसितैकी ढामसित, किन तिमी यी सब बेकार माग्छौ दाइजो। एक छाप टार्न मुस्किल पर्छ, कार माग्छौ दाइजो, त्यसैमाथि हिराको हार माग्छौ दाइजो।
हो प्रेमलाई सबैले छोडिदिन्छन्, अरू त के कुरा नाते तोडिदिन्छन्। हो गरिबलाई सबैले छोडिदिन्छन्, अरू त के कुरा नाते तोडिदिन्छन्। पाइला एउटै हो बाटो एउटै हो भन्नेले, पाइला एउटै हो बाटो एउटै हो भन्नेले बिराइयो यात्रा भन्दै बाटो मोडिदिन्छन्। हो गरिबलाई सबैले छोडिदिन्छन्, अरू त के कुरा नाते तोडिदिन्छन्। स्मृतिजी गइसक्नु भएको छ सायद, छोडिन्छौँ। स्मृतिजी आउनुभएको थियो प्युठानबाट। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो। यो नम्बर हामीले खुला गरिरहेका छौँ। आज फोन सम्पर्कमा अलिकति डिस्टर्ब आइरहेको छ, यो आवाज सायद यहीँकै डिस्टर्ब होला, हामीले स्वीकार्नै पर्छ। यो प्राविधिक समस्या हामीले चाहेर हुने कुरा होइन, यो बनाउन पनि नसकिने। र अब चाहिँ म तपाईँका विचारतर्फ लाग्छु है। फेसबुकमा प्राप्त भएका विचारहरू निकै घम्साघम्सी भएको थियो। यो विचारहरू मैले लिएर आएको छु। गङ्गासागर खड्काको विचार पढिरहेको छु म। प्रेम सम्बन्धमा धोका पाउनु राम्रो हो या नराम्रो हो भन्ने विषयमा। पहिलो कुरा, प्रेममा समर्पण छ भने कदापि त्यो प्रेममा धोका हुँदैन। समर्पण बिनाको प्रेममा हो धोका हुने। धोका भन्ने बित्तिकै एकपक्षीय राम्रो पनि हो, किनकि त्यो प्रेममा सच्चा प्रेम थिएन, पछि टुङ्गिने प्रेम पहिले टुङ्गियो, राम्रै भयो भनेर जवाब लेख्नु भएको छ गङ्गासागर खड्काको विचार। अर्को विचार पढ्छु, निर्दोष प्रेम कान्छो भनेर लेख्नु भएको छ फेसबुकमा। आफ्नो राम प्रेम सम्बन्धमा धोका पाउनु राम्रो होइन भनिन्छ नि। प्रेम गर्नु भनेको दुई मनको मिलन हुनु हो। यदि त्यही प्रेम टुट्यो भने उनीहरू मर्न समेत तयार हुन्छन्, उनीहरूको जीवनमा ठूलो चोट पर्न सक्छ, त्यसैले राम्रो होइन भन्नुहुन्छ। दीपक अन्जान पराजुली लेख्नुहुन्छ, जहाँसम्म मलाई लाग्छ प्रेममा धोका पाउनु राम्रो होइन। धोका पाउनु भनेको आफूले हार्ने हो र मान्छे कदापि आफूले हारेको स्वीकार गर्न सक्दैन, छलकपट गरेर भए पनि ऊ जित्न चाहन्छ भन्नुहुन्छ। शिला पुन लेख्नुहुन्छ, पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो। जसले साँचो अनि चोखो प्रेम गरेको हुन्छ त्यसलाई धोका पाउँदा नराम्रो हुन सक्छ, तर याद गर्नुहोस् यहाँ अधिकांशको प्रेम झुटो हुन्छ, उनीहरूलाई धोका पाउँदा केही फरक पर्दैन भनेर लेख्नु भएको छ। बाँकी विचार एकैछिनपछि पढ्छु, त्योभन्दा अगाडि कोही हुनुहुन्छ? सायद आजको अन्तिम सहभागी साथी भनेर सङ्केत गर्दै हुनुहुन्छ प्रविधिबाट घनश्याम पौडेलले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार दादा।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म धनजोदेखि माधव भट्टराई।
माधव भट्टराई धनचोरबाट।
हजुर
कार्यक्रममा कतिौँ पटक तपाईँको सहभागिता माधवजी?
हजुर दादा, यो पहिलो नै हो।
ए, पहिलो पटक।
हजुर।
कति मिठोसँग कुराकानी भयो तपाईँसँग। यो फोनमा अहिले डिस्टर्ब पनि हरायो। अनि के गर्नुहुन्छ माधवजीले धनचौरमा?
म यत्तिकै अध्ययन।
अध्ययन गर्दै हुनुहुन्छ। कहाँ कतिमा?
म सृजन जागृतिको कक्षा 10मा।
ए, कक्षा 10मा।
हजुर।
हामीले सयौं श्रृङ्खला पार गरिसकेका छौँ। 101औं श्रृङ्खलामा पहिलोपटक तपाईँसँग कुराकानी भयो मेरो, एकदम खुसी लाग्यो। तपाईँको प्रस्तुतितर्फ लागौँ, के लिएर आउनु भएको छ?
मुक्त छ दादा।
सुरुवात गरिदिनुहोस्।
मनभरि तडपाउन चिनो भएपछि, मनभरि तडपाउन चिनो भएपछि, मरेको लास परी म चिनो भएपछि, ए मित्र किन टुट्दैन थिए नाता। मनभरि तडपाउन चिनो भएपछि, मरेको लास परी म चिनो भएपछि, ए मित्र किन टुट्दैन थिए नाता। मेरा रहर सबै झिनो भएपछि, मनभरि तडपाउन चिनो भएपछि, मरेको लास परी म चिनो भएपछि। हजुर यति नै।
दुःख पाउँदै जिन्दगीको यात्रा गर्नुपर्छ, ओह्राली झरेपछि उकाली चढ्नुपर्छ। दुःख पाउँदै जिन्दगीको यात्रा गर्नुपर्छ, ओह्राली झरेपछि उकाली चढ्नुपर्छ। थाहा छैन कहिलेसम्म गन्तव्यमा पुगिन्छ, थाहा छैन कहिलेसम्म गन्तव्यमा पुगिन्छ। लामो यात्रा जन्मसँगै एक दिन मर्नुपर्छ। दुःख पाउँदै जिन्दगीको यात्रा गर्नुपर्छ, ओह्राली झरेपछि उकाली चढ्नुपर्छ। माधवजी छुटिन्छौँ, नमस्कार। माधवजी आउनुभएको थियो, गइसक्नु भएको छ। मिठो कुराकानी भयो उहाँसँग। अब चाहिँ तपाईँका फोन सम्पर्कहरू सायद लिन भ्याउँदैनौँ। केही विचारहरू वाचन गर्नु छ, केही मेरा कुराहरू सुनाउनु छ, अनि साहित्यिक रचनाहरू पनि पढ्नु छ, सँगै बिदा भएर पनि जानु छ। हामीसँग केही समय मात्रै बाँकी छ। तपाईँका विचारतर्फ म फेरि लाग्छु। प्रेम सम्बन्धमा धोका पाउनु राम्रो हो या नराम्रो? फेसबुकमा प्राप्त भएका केही विचारहरू। यमलाल पन्थीको विचार, मायामा धोका दिनु अभिशाप हो, यो सबैलाई थाहा छ। हुन त सबैको आफ्नै दृष्टिकोण होला, तर मेरो विचारमा अपरिपक्व उमेर, कमजोर आर्थिक अवस्था, नमिल्दो पारिवारिक अवस्था हुनुभन्दा त्यस्तो प्रेम छुट्नु नै बेस भनेर लेख्नु भएको छ। सँगै कृष्ण भूषाल लेख्नुहुन्छ, प्रेम होस् या अरू क्षेत्र, धोका आफैमा नराम्रो शब्द हो। त्यसैमाथि प्रेममा त झन् यो शब्द सुन्दैमा नराम्रो हो। यो विषयमा छलफल गर्नुपर्छ जस्तो लाग्दैन भन्नुहुन्छ। आजको अन्तिम विचार म पढ्छु, विनोद चरु मगरको विचार। मेरो विचारमा धोका पाउनु एकदम राम्रो हो, किनकि भन्छन् नि एकपटक आगोको अगुल्टो खाएको कुकुर र बिजुली चम्किँदा पनि डराइरहेको हुन्छ। पटक पटक धोका खायो भने प्रेममा पनि यस्तै हुन्छ, बल्ल पछि साँचो माया के हो भनेर सिकिन्छ भनेर लेख्नु भएको छ विनोद चरु मगरले। आजको अन्तिम विचार उहाँको नै रह्यो। धेरै विचारहरू फेसबुकमा प्राप्त भएका थिए, म सबैलाई उठान गर्न सकिनँ समयको बावजुद। हामीसँग एकदम थोरै समय मात्रै बाँकी छ। धेरै साथीहरूले कसैले राम्रो हो भनेर पनि प्रतिक्रिया दिनुभएको छ, कसैले नराम्रो हो भनेर पनि प्रतिक्रिया दिनुभएको छ। तर अधिकांश नतिजालाई हेर्ने हो भने प्रेममा धोका पाउनु राम्रै हो जस्तो लाग्छ मलाई, किनकि धेरैलाई राम्रो बनाएका उदाहरणहरू छन् प्रेममा। म केही कुरा यो विषयमा जोड्छु। यसो सहज रूपमा सोच्यो भने जसले पनि भन्छ प्रेममा धोका पाउनु नराम्रो हो। फेसबुकमा पनि धेरै विचारहरू प्रेममा धोका पाउनु नराम्रो हो भनेर आएका छन्, मैले पढेर सुनाइसकेँ केही विचारहरूलाई। तर फरक के हो भने प्रेमको धोकाले गलत बाटोमा लाग्ने कमै मात्रै मान्छे छन्। जोसँग पावर छ, पैसा छ, उनीहरू मात्रै हुन् जसले धोका दियो उसँग बदला लिएर छोड्ने। आत्महत्या होस् या हत्या होस्, यो प्रेमको धोकाको नराम्रो पक्ष हो। तर सबै मानिस त्यस्ता हुँदैनन् जसले धोका पाउँदा मर्न र मार्न तम्सिन्छन्। अधिकांश मानिसहरू धोका दिएको मान्छेलाई बिर्सन चाहन्छन्, उसको अगाडि राम्रो मान्छे बनेर देखाउन चाहन्छन्। प्रेम मात्र एउटा यस्तो चिज हो जसले भित्रैबाट कुनै पनि व्यक्तिमा प्रतिस्पर्धाको भावना उत्पन्न गराइदिन्छ। ध्यान दिनुहोस् है यो कुरालाई। जस्तै एउटा उदाहरण हेरौँ, कुनै पनि एउटा पुरुष र कुनै पनि एउटा महिला, कुनै एउटा पुरुष र कुनै एउटा महिला बीच प्रेम सम्बन्ध भइरहेको छ, प्रेम चलिरहेको छ। प्रेमसँग सम्बन्ध अगाडि बढिरहँदा त्यो प्रेममा रहेकी महिला मित्रले कुनै अर्को पुरुषसँग प्रेम गर्न पुगिन्। मानौ यो काल्पनिक कुराहरू हो, फेरि तपाईँले विश्वास गर्नुहोला, काल्पनिक कुराकानी गरिरहेको छु, एउटा उदाहरणलाई जोडिरहेको छु म। चाहना होस् या बाध्यता होस्, त्यो प्रेम टुङ्गिन पुग्यो तब पुरुष मित्रले सोध्छ मलाई उसले धोका दिई, त्यो केटीले मलाई धोका दिई भनेर सोचिरहन्छ। तब यहाँनिर एउटा सकारात्मक इक जन्मिन्छ अधिकांश मान्छेहरूमा। हुनसक्छ यहीँनिर एउटा नकारात्मक इक पनि जन्मिन सक्छ, उसलाई मार्ने, उसलाई मार्ने अनि आफू पनि मर्ने, यस्तो हुनसक्छ। तर अधिकांश मान्छेहरू त्यस्तो गर्दैनन्। अधिकांश मान्छेहरूमा यस्तो सकारात्मक इक जन्मिन्छ कि उसको अगाडि म राम्रो मान्छे बनेर देखाउँछु, तेरो अगाडि म राम्रो मान्छे बनेर देखाउँछु, हेर्दै जा भनेर एउटा इक पालेर बस्छ मान्छे। यस्तो इक राखिन्छ। उसले धोका दिएकोमा पछि गएर उसलाई पश्चाताप होस्, किन राखिन्छ भन्दा उसलाई पछुतो होस्, पछि राम्रो मान्छे बनेर देखाइदिएपछि केही पछुतो होस् उसलाई भनेर यस्तो गरिन्छ। प्रेमको धोकाले जीवन बाँच्ने कला सिकाउँछ, यादहरू जतनसित मनको तखतामा खाँदेर राख्ने ढङ्ग सिकाउँछ, स्मृतिको बार्तलीमा आँसुहरूको बलेसी चुहाउने शैली सिकाउँछ। एउटा खुल्ला विश्वविद्यालय हो प्रेम, जसले सँगै छँदा जति कुराहरू सिकाउँछ, छुट्टिएपछि त्योभन्दा कैयौँ गुणा बढी सिकाउँछ। यी कुराहरू तपाईलाई पहिले सुनाइसकेको छु मैले। यति बुझ्नुस्, प्रेम सम्बन्धमा धोका पाउनु नराम्रो पनि हो, राम्रो पनि हो, तर इतिहास हेर्दा प्रेमको धोकाले धेरैलाई राम्रो मान्छे बनाएको छ। यो विषय मैले जोडेँ, प्रेम सम्बन्धमा धोका पाउनु राम्रो हो या नराम्रो, यो विषयलाई हामी यहीँनिर बिट मार्यौँ। अब छुटिन्छौँ। छुटिनुभन्दा अगाडि केही मुक्तक छन्, म यहाँनिर वाचन गर्छु। होमबहादुर विश्वकर्मा ठाडा साथ अर्घाखाँची हाल दिल्लीमा हुनुहुन्छ। किन किन यो जिन्दगी भार भएको छ, न घाटा न नाफाको व्यापार भएको छ। किन किन यो जिन्दगी भार भएको छ, न घाटा न नाफाको व्यापार भएको छ। सोचे जस्तो सबै कुरा नहुँदा जिन्दगीमा, किन किन यो जिन्दगी बेकार भएको छ, किन किन यो जिन्दगी बेकार भएको छ। होमबहादुर विश्वकर्मा ठाडा सात अर्घाखाँचीको साथी। अन्तिम मुक्तक सरगम तिलक मगर सिसाखानी बागलुङ हार खरबाङ बजार भनेर लेख्नु भएको छ। उहाँको मुक्तक नै आजको अन्तिम मुक्तक म वाचन गर्दैछु। स्वार्थ पुरा नहुन्जेलसम्म तिम्रो त मै भन्न सक्छन्, टाढा हुन खोज्दा पनि तिम्रो माया खै भन्न सक्छन्। स्वार्थ पुरा नहुन्जेलसम्म तिम्रो त मै भन्न सक्छन्, टाढा हुन खोज्दा पनि तिम्रो माया खै भन्न सक्छन्। यस्ता नाथे प्रेम कति भेटिन्छन् भेटिन्छन्, पछि माया छुट्नुको कारण तै भन्न सक्छन्, पछि माया छुट्नुको कारण तै भन्न सक्छन्। मिठोसँग लेख्नुभयो। सरगम तिलक मगर सिसाखानी बागलुङ हाल खरब्याङ बजार भनेर लेख्नु भएको छ। आजको अन्तिम मुक्तक। धेरै मुक्तकहरू पनि थिए हामीसँग, तर मैले विचार पढेका साथीहरूको मुक्तक यो श्रृङ्खलामा लिएको छैन, अर्को श्रृङ्खलामा वाचन गर्नेछु। किनकि यता विचार पढिरहँदा उता साहित्यिक रचना पनि पढ्दा दुवै साथीको साहित्यिक रचना र विचार लिए जस्तो हुन्छ। साहित्यिक रचना पढिएका साथीहरूको विचार म लिन्न र विचार लिएका साथीहरूको साहित्यिक रचना चाहिँ म अर्को हप्ता पढ्नेछु है। यो जानकारी गराउन चाहेँ। यो मिलाउनु पर्छ, के गर्ने, यस्तै समस्या छ। अन्तमा छौँ, अब छुटिनुपर्छ। छुटिनुभन्दा अगाडि तपाईँ कार्यक्रम सुनिरहनु भएको छ भने मोबाइलको म्यासेज बक्समा जानुहोस्, नमेटिने यादको सर्ट फर्म NY type गर्नुहोस् अनि आफ्नो नाम र ठेगाना लेखी 9851062405 मा SMS गर्नुहोस्। SMS गरे बापत दुईजना साथीले आजको श्रृङ्खलामा रिचार्ज कार्ड पाउनुहुनेछ। एनटिसीको रु 100 बराबरका रिचार्ज कार्ड दुईजना साथीले सौजन्य गर्नुभएको छ। नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीका स्टेसन म्यानेजर हरिप्रसाद भूषालले, सँगै अर्को साथी हुनुहुन्छ रिचार्ज कार्ड सौजन्य गर्ने बाबुराम थापा मगर अर्घाखाँची हाल मध्य क्षेत्रीय दङ्गा नियन्त्रण प्रहरी गण हेटौडा मकवानपुरमा। फेसबुकमा उहाँले रिचार्ज कार्ड पठाइदिनु भएको थियो मलाई। हामी यो रिचार्ज कार्ड अर्को हप्ता विजेता साथीलाई दिनेछौँ। छुटिन्छौँ। छुटिनुभन्दा अगाडि स्पोन्सरलाई सम्झन्छु एकपटक सरसर्ती। उमेश छापाखाना प्रोप्राइटर हुनुहुन्छ Umesh Ghimire, IT link computer institute and tuition centre proprietor हुनुहुन्छ विष्णु प्रसाद भूषाल एन्ड नारायण प्रसाद भूषाल। आज फोन सम्पर्कमा आउनुहुने मध्येबाट उत्कृष्ट एकजनालाई साहित्यिक रचना वाचन गर्ने एकजनालाई विजेता घोषित गर्नेछ। कृष्णा फ्यामिली रेस्टुरेन्ट सन्धिखर्क नगरपालिका 1 रेड क्रस मार्गमा रहेको छ। फ्री लन्च या डिनरको व्यवस्था गरेको छ। अर्को संस्था रहेको छ डिभर्ना सु सेन्टर। हामी अन्तमा छौँ, त्यसैले मैले छोटो रूपमा सम्झिएँ। तपाईँ सुनिरहनु भएको छ कार्यक्रम देशका विभिन्न रेडियो स्टेसनहरूमा। अब हामी छुटिनुपर्छ, यो विषयबाट अर्को हप्ता आउनुपर्ने हुन्छ। अन्तमा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर बस्नुभयो तपाईँलाई धेरै धन्यवाद। कसै कसैले पहिलोपटक सुन्नुभएको कार्यक्रम तपाईँलाई विशेष आभार। फोन सम्पर्कमा आउनुहुने तपाईँ, फोन सम्पर्कमा आउन प्रयास गर्नुहुने तपाईँ सबैप्रति आभारी छौँ। सुनिरहनु भएको छ कार्यक्रम नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीबाट। प्रविधिमा हुनुहुन्छ नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीका अध्यक्ष आदरणीय दाजु रमेश नेउपाने, विष्णु खनाल, विक्रम विश्वकर्मा, उहाँ तिनैजनाको साथ पाइरहेको छु मैले। रेडियो माण्डवी 97 र 90 मेगाहर्ज प्युठानबाट पनि तपाईँ कार्यक्रम सुनिरहनु भएको छ। रेडियो मालिका एफएम 97.4 मेगाहर्ज कालीकोटबाट पनि तपाईँ कार्यक्रम सुनिरहनु भएको छ। प्रविधिमा हुनुहुन्छ पुष्पराज भट्टराई, आभारी रहनेछु। रेडियो मर्निङ स्टार एफएम 90 megahertz नेपालगञ्जबाट पनि तपाईँ कार्यक्रम सुनिरहनु भएको छ।
प्राविधिक कक्षमा हुनुहुन्छ ज्ञानु गौतम। सँगै रेडियो मनास्लु एफएम 103.9 मेगाहर्ज गोर्खाबाट पनि तपाईँ कार्यक्रम सुनिरहनु भएको छ। सँगै अनलाइन रेडियो सप्तरङ्गी मुम्बईबाट पनि तपाईँ कार्यक्रम सुनिरहनु भएको छ। प्रविधिमा हुनुहुन्छ राज भण्डारी। छुटिन्छौँ। छुटिनुभन्दा अगाडि तपाईँ कार्यक्रम भोलि डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। विभिन्न ब्लग स्पोटहरू शालिग्रामजी.blogspot.com, ghanshyampaudel.com.np, premacharya.com.np, मेरो आफ्नै वेबसाइट www.maheshbhusal.com.np बाट पनि डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। यतिन्जेलसम्म साथ दिनुहुने सबै सबैलाई धन्यवाद। सँगसँगै 45 मिनटको यो समय अवधिभर रेडियोको रिपिटर टावर खन जाल काँडामा रहेर साथ दिनुहुने रेमलाल रिजालप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सँगै यो सिसा पारीपट्टि रेडियो देउराली 101 मेगाहर्जको स्टुडियोमा यो सिसा पारीपट्टि रहेर म बोलिरहेको आवाज तपाईँको रेडियो स्टेसनमा पुर्याउन सहयोग गर्नुहुने घनश्याम पौडेलप्रति कृतज्ञता ज्ञापन गर्दै प्रसिद्ध दार्शनिक प्लेटोको यो भनाइ छोड्दै म महेश भूषाल पनि अर्को हप्तासम्मको लागि ओझेल पर्न चाहन्छु। दुनियाँमा मान्छेले सबथोक भेट्टाउँछ, बस केवल आफ्नो गल्ती भेट्टाउँदैन। याद गर्नुहोस्, मान्छेहरू आफूले गाली गरेको चाँडै बिर्सिन्छन्, तर अरूले गाली गरेको भने कहिल्यै बिर्सिँदैनन्। प्रसिद्ध दार्शनिक प्लेटोको यो भनाइसँगै जान्छु। लड्नेहरूको र उठ्नेहरूको, सिसा जस्तै भाग्य फुट्नेहरूको, यहाँ त प्रतिस्पर्धा चलिरहेछ, टुटाउनेहरूको र टुट्नेहरूको, टुटाउनेहरूको र टुट्नेहरूको। हवस्, जान्छु, नमस्कार।
टुट्नु थियो